कक्षा 8 मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू, यो कक्षा 8 को विद्यार्थीहरूको लागि एउटा उपयोगी किताबको रूपमा मैले साइन्सको यो बुक भाइ बहिनीहरूलाई प्रस्तुत गर्दैछु। यो हेर त, यसको नाम हो पकेट साइन्स। यो विद्यार्थीहरूलाई बीएलई एक्जामिनेसन तयारी गर्नको लागि साह्रै उपयोगी हुन्छ भन्ने मेरो विचार छ। यो नेपाली माध्यममा लेखिएको र कक्षा 8 को, र यसलाई Ashish book house private limited, Bagbazar, Kathmandu, phone number पनि लेखिएको छ, बाट प्रस्तुत गरिएको छ। र अब यो पकेट साइन्स चाहिँ नेपाली माध्यममा छ। यसमा हामीले चाहिँ यो विषय सूचीमा अब जम्मा एक सय के अरे 24वटा, जम्मा 24वटा हाम्रो जुन पाठहरू छन्, एकाइहरू छन्, ती सबै एकाइहरूको एक एक गरेर प्रत्येक एकाइहरूलाई यहाँ प्रस्तुत गरिएको छ। सबैभन्दा पहिले त ती एकाइमा भएका परिभाषा, त्यसमा भएका नियमहरू, परिभाषाहरू र महत्त्वपूर्ण कुराहरू, के अरे सिद्धान्तहरूलाई यसरी दिएको छ। जस्तै पहिलो च्याप्टर नापमा यसरी आधारभूत एकाइ, एकाइ, तज्जन एकाइ, प्रामाणिक एकाइ, हैन, एसआई प्रणाली भनेको के हो, समय भनेको के हो, एक दिन र एक वर्ष भनेको के हो, यसै गर्दै गरियो। अब यसपछि यो हरेकको परिभाषा, रुल्स, लज बताइसकेपछि अब छुटेका कुराहरूलाई महत्त्वपूर्ण जानकारीको रूपमा सम्झनको लागि यसरी राखियो। अनि केही महत्त्वपूर्ण रिलेसनलाई पनि यसरी राखिएको छ। यसरी टेबलमा अब जस्तै एसआई प्रणाली अनुरूपका चाहिँ नि आधारभूत एकाइ के हुन्, तज्जन एकाइ के हुन्, पिण्ड र तौलको फरकहरू पनि राखिएको छ र केही महत्त्वपूर्ण चित्रहरू राखिएको छ। त्यसै जस्तै यसै गरेर अर्को च्याप्टरमा पनि त्यही समान गति, असमान गति, गति ह्रास अनि जानकारीहरू जुन चिज परिभाषा सिद्धान्तहरूमा आउँदैन तिनीहरूलाई जानकारीको रूपमा दिइएको छ। र यो जानकारी पछाडि यो चालका समीकरणहरू कसरी चाहिँ नि प्रमाणित गर्नेदेखि लिएर अब केही महत्त्वपूर्ण चाहिँ नि यो चित्रहरू पनि राखियो। साधारण यन्त्र भनेको उत्तोलक भनेको उत्तोलकका विभिन्न पदहरू के के हुन्, तौल दूरी, बल दूरी, तौल भाव, बल भाव, उत्तोलकको सिद्धान्तहरू, लागत कार्य भनेको उत्पादित कार्य भनेको कार्यक्षमता भनेको यिनीहरू सबै। र यहाँ छुटेका कुराहरूलाई जाने साधारणका फाइदाहरू के के हो, फाइदा त परिभाषा हुँदैन। अनि त्यसै गरेर यहाँ प्रमाणित गर्नुपर्ने हुन्छ नि त, जस्तै यान्त्रिक फाइदा बाई गति अनुपात इन्टु 100% प्रमाणित गर्नु पऱ्यो भनेदेखि हामीले उत्पादित कार्य लागत कार्यबाट कसरी गर्ने, यी यसरी महत्त्वपूर्ण हरेक चिजलाई मैले यहाँ समावेश गरिदिएको छु। र फरकहरू, सम्भावित फरकहरू के के छन्, परिभाषाहरू त छँदैछन् अनि महत्त्वपूर्ण जानकारीहरू पनि छँदैछन् र त्योदेखि बाहेक पनि फरकहरू अनि चित्रहरू पनि गरिएछ। जस्तै एकाइ तापमा पनि त्यही कुरा भयो, हैन। अनि यसरी अब थर्मोमिटरको चित्र भयो। योदेखि बाहेक अब प्रकाशमा भएभरका सबै सम्भावित चित्रहरूलाई मैले यहाँ समावेश गरिदिएको छु। र हेर्दाखेरि यो छोटो साइज के अरे आकारको पकेटमा आँट्ने भए तापनि यसमा सम्पूर्ण आठका लगभग सबै कुराहरू, लगभग भने मैले कतिपय कुराहरू प्रश्नोत्तरहरू, यो रिजन क्वेसनहरू, कारण दिने प्रश्नहरू चाहिँ अटाउन सकिएको छैन यसमा। यो चित्रहरू सबै हटाइएको छ, हैन। अनि यति गरिसकेपछि यो विभिन्न अवस्थामा मिररले बनाउने, हैन, कन्केभ र कन्भेक्स मिररले बनाउने चित्र, अनि यो आवर्तनका नियमहरू र नियमको आधारमा केही हुने घटनाहरू, ध्वनिको बारेमा पनि ध्वनिका यी सबै तरङ्गहरू, प्रतिध्वनि, ध्वनि भनेका के हुन्, चुम्बकत्व, यसरी विद्युतको बारेमा पनि यी सबै कुराहरू छन्। जस्तै शुष्क सेल भनेको यो के हो भनेर अलिक बयान गर्नुपर्ने अवस्था छ, त्यसलाई पनि गरिएछ। यहाँ छोटकरीमा साधारण सेल, यो ड्राई सेल, शुष्क सेल। अनि अब केमिस्ट्री सुरु भयो। केमिस्ट्रीमा पनि सोही तरिकाले, हैन, तत्त्व, परमाणुहरू, यौगिक, अणु, अर्बिट। सबैभन्दा पहिले त तत्त्व परमाणुहरू यो नजानिकन अरू चिज बढ्दै बढ्दैन। एक कोलम चार सङ्केत यिनीहरू पनि जान्नुपर्ने। संयुक्त सूचक इलेक्ट्रोनहरू, यिनीहरू मेन्डेलिफको पिरियडिक तालिकाहरू, रासायनिक प्रतिक्रियाहरू, हैन, अनि जानकारी त्यहाँ छुटेका कुराहरू फेरि जानकारीमा आयो। अनि केही कुराहरू टेबलको रूपमा पनि आउँछ, केही चित्रहरू पनि आउँछ, जस्तै परमाणुको बनोट, हैन, परमाणुको अर्बिटहरूको नामहरूदेखि लिएर केही तत्त्वका के अरे पारमाणविक संरचना पनि दिइएको छ। पहिलो 20वटा तत्त्वहरूको यो, अनि यो यौगिकको अणुसूत्र लेख्ने तरिका, अनि यो पिरियडिक टेबल।
हैन। पिरियडिक टेबललाई पनि देखाइदिएको छु मैले, हैन। अनि यसरी मिश्रण हुँदै यो केमिस्ट्रीको कुरा, यो अब आसवन क्रिया डिस्टिलेसन, किताबमा केही कुराहरू गडबडी छन् भने त्यसलाई पनि सुधारिएको छ। जस्तै यहाँनिर ट्राइपोड स्ट्यान्डहरू राखिदिएछ, धातु अधातु, यो धातु अधातुमा आउने कुराहरू भए र अम्ल क्षार र लवण, यसरी चाहिने जति सबै महत्त्वपूर्ण पक्षलाई समावेश गरेर अब यो पिएच मानहरू 1 देखि चाहिँ 14 सम्मको, अनि केही उपयोगी रसायनहरू, यो केमिस्ट्री नै केमिस्ट्री हो। अब सजीवहरू, यहाँदेखि बायोलोजी आयो, हैन। बायोलोजीमा सूक्ष्मजीवहरू, ब्याक्टेरिया, भाइरस, ब्याक्टेरिया, अनि त्यस्तै गरेर यो भाइरसको ब्याक्टेरियोफेज, क्याप्सिड भने के, फन्जाइ भने के, यी सबै कुराहरू राखेर यसका चित्रहरू पनि समावेश गरिएछ। जस्तै चित्रहरूमा अब फरकहरू पनि छन् आवश्यक। यी चित्रहरूमा अब यो ब्याक्टेरिया, भाइरस अनि यो धानको भ्रूणहरूको, चनाको बिउहरू, यी सबै चित्र आवश्यक पर्ने सबै चित्रहरू पनि यहाँ छन्। अब कोष तथा तन्तु, अनि यसै गरेर यी कोष, विभिन्न किसिमका कोषहरूको समूह, तन्तुहरूको विषयमा दिइएछ। मानव शरीरको विभिन्न प्रणालीहरू, जीवन प्रक्रिया, अनि यीदेखि बाहेक अब यहाँनिर यो रक्त सञ्चार प्रणालीको विषयमा पनि आउँछ। यो च्याप्टर त अलि लामै छ, हैन। रगतका कार्यहरूदेखि लिएर शरीरमा मुटुको स्थान, सेता रक्तकोष, राता रक्तकोष, यो सबै। अब यहाँ प्रजननको कुरा पनि आउँछ। प्रजननसँग सम्बन्धित चित्रहरू पनि छन्, जस्तै एमिबाको यो बाइनरी फिजन, हैन, अमिबामा हुने बाइनरी फिजन, अनि त्यस्तै गरेर यो प्लाज्मोडियममा हुने मल्टिपल फिजन, मर्चालाई अब हामी इस्ट भन्छौँ वास्तवमा, इस्टमा बडिङद्वारा कसरी प्रजनन हुन्छ, यी प्रजननको विभिन्न तरिकाहरू पनि गरिएछ। अनि त्यसपछि पृथ्वीको बनोटको विषयलाई लिएर आवश्यक जानकारी सबै छन्। अनि यो माटोको प्रोफाइल, मौसम, हावापानी। त भाइ बहिनीहरूलाई यो मैले सबै देखाउनुको कारण के भने हरेक च्याप्टरमा के के चाहिँ सिद्धान्तहरू छन्, के के परिभाषाहरू छन्, के के आवश्यक जानकारीहरू छन्, यो सबै कुराहरूले त एक किसिमले सिलेबसलाई सम्पूर्ण रूपले समेट्ने गर्दछ। अब डिसेम्बर 22 को मौसम, दिनरात ऋतुको अवस्था, मार्च 21 को के हुन्छ, त्यस्तै गरी यो एस्ट्रोनोमीमा अथवा पृथ्वीको चालको विषयमा यो ऋतु परिवर्तनका कारणहरूलाई दर्शाउने खालको चित्र, यो चन्द्रमाको कलालाई कसरी हामी चित्रबाट बनाउन सक्छौँ, यी वातावरण र यसको सन्तुलन, र यो अन्त्यसम्म हरेक च्याप्टर। यहाँ चाहिँ नि अब यो वन्यजन्तुहरूको बारेमा यो के अरे यो च्याप्टर, यो हाम्रो च्याप्टरहरू यो धेरै लामो च्याप्टर जस्तो छ। वातावरण यसको सन्तुलन लामो च्याप्टर छ। अनि वातावरणीय ह्रास र यसको संरक्षण है, अनि देशमा भएको वन्यजन्तु आरक्षीहरू, यो सबै कुराहरू प्राकृतिक प्रकोपदेखि लिएर भरसके कुनै पनि कुराहरू छोड्न नछुटोस् भन्ने हिसाबले सबै कुराहरू राखिएको छ भाइ बहिनीहरू। त यो किताबलाई पढियो भने अब हेर्दा सानो छ र सबै कुराहरू समावेश गरिएको छ। यसले चाहिँ विषयवस्तुलाई छोटो रूपमा चाहिँ याद गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने लागेको छ मलाई। यो यसमा केही समस्या परेमा भाइबहिनीहरूले मलाई फोन पनि गर्न सक्नेछौ वा इमेल गरे बेटर हुन्छ, फोनभन्दा पनि बढी इमेल गरेदेखि बेटर हुन्छ। र यो किताब उपलब्ध हुन नसकेमा यहाँ पनि फोन गर्न सकिन्छ भाइबहिनीहरू। त यसरी मैले भाइबहिनीहरूको लागि एउटा उपयोगी किताब हुन सक्छ भनेर यो प्रस्तुत गरेको छु। हेर्दा सानो, पकेटमा अटाउने, जहाँ जहिले बोकेर जाने अथवा कुनै ठाउँमा गएर हेर्न सकिने, हैन, यस्तो किसिमले बनाउन खोजिएको हो। र यसबाट विद्यार्थीहरूले आवश्यक जे जति फाइदा लिन सक्छन् त्यो फाइदा लिँदाखेरि मलाई खुसी नै लाग्नेछ। ल, आजलाई यति।